संविधानमाथि लातार्ने काम भयो। 76को 3 को चाहिँ मा जाँदै गइएन। संविधानको धारा 76 1 देखि 7 सम्मका सबै धाराहरू स्वायत्त थिए, ती उपधाराहरू। 76(2) को व्याख्या गर्दा 76(3) लाई निष्क्रिय र निष्प्रभावित हुने गरी चाहिँ जुन कार्य भयो र राष्ट्रपतिले आह्वान गर्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्ति गरियो, यो संविधानमाथिको प्रहार हो। ओलीका ठाउँमा देउवा, देउवाका ठाउँमा ओली आउँदा केही फरक पर्दैन, किन हामीले दुइटैका देखिसकेका छ।
हो।
यहाँ तपाईँको हावामा बिजुली पनि बल्या देखाएको छ, यहाँ घर घरमा ग्यासका पाइप पनि हामीले थाहा पाएको छ, यहाँ चाहिँ तपाईँको चाहिँ यी सबै कुरा हामीले थाहा पाएको छ होइन। यहाँ काठमाडौँमा मेट्रो रेल पनि यिनीहरूको चलिसकेका छन् होइन, देशभरि रेल पनि कुदिसके, पानी जहाजमा पनि उडिसक्यो, नेपालले पानी जहाज पनि ल्याइसक्यो।
त्यसो भए अब रवि र स्वर्णिमका निम्ति भारी पर्ने भयो मुकुलजी। अब उहाँले भण्डाफोर गर्ने 84सम्म तपाईँहरूका विरुद्ध लगातार दिने, यो यस्तो हो त्यो त्यस्तो हो, पैसा खाने देश बेच्ने यही हो यिनीहरू भनेर पदका निम्ति जे पनि गर्छ यी भनेका त्यस्तो हुन् त्यस्तो हुन् भनेर भन्नु भएको छ उहाँले।
पर्दैन। के हो भण्डाफोर? जे हो त्यो पो ल्याउनु पर्यो त। के हो ल्याइदियो भने त प्रमाण अनुशासन आयोगले चाहिँ मुकुलका हकमा चाहिँ सिफारिस गर्न सक्नेले अर्काका पनि गर्थ्यो होला नि त, ल्याए भएन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। अधिवक्ता हुनुहुन्छ, कानुन व्यवसायी, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता पनि हुनुहुन्छ, अनुशासन आयोगको चाहिँ एउटा बडो महत्त्वपूर्ण सदस्य यज्ञमणि न्यौपानेसँग आज हामी संवाद गर्दैछौँ। पछिल्लो समय सरकार गठनलाई लिएर केही कानुन व्यवसायीहरू विशेष गरी वर्तमान संविधानका उपधारामा जुन किसिमले सरकार नियुक्ति गरियो यो विषयलाई यतिखेर अदालतले यसको व्याख्या गर्नुपर्ने तर्क उहाँहरूले राखिरहनु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नियुक्तिपछि यो विषय बडो विवादको विषय बनेको छ। संविधानको धारा 2 अन्तर्गत दुई वा दुईभन्दा बढी दलले बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरिसकेपछि उक्त धारामै टेकेर बनाउनु ठिक या नयाँ धारामा जानुपर्ने, उपधारामा जानुपर्ने उहाँहरूको तर्क छ। र यो विषयलाई अदालतमा पनि रिट परिसकेको अवस्था छ। अब दर्ता हुन्छ हुँदैन, यसले कुन प्रोसेस लिन्छ त्यो हेर्न बाँकी छ। यो विवाद किन अहिले सतहमा आयो? यदि साँच्चीकै संविधानको व्याख्या अनुरूप प्रधानमन्त्री नियुक्ति हुनुभएको छ भने यसमा किन बखेडा? यदि हुनुभएको छैन त यसमा बलमिचाइ गर्दै राष्ट्रपतिले किन संविधानको धारा च्यात्ने प्रयत्न गर्नुभयो? आज यी यावतसँगै राष्ट्रिय स्वतन्त्र पार्टीमा पछिल्लो समय पार्टीको महामन्त्री मुकुल ढकाललाई उहाँहरूले कारवाहीको सिफारिस र साधारण सदस्य बाहेक अन्य सबै पदबाट पदमुक्त गरिएको परिस्थिति र उहाँले जसरी अहिले बीच ममन या एकपछि अर्को गरी चाहिँ भण्डा खोल्ने या भण्डाफोर गर्ने अभियानमा हुनुहुन्छ उहाँ र डाक्टर मुकुल ढकालले चाहिँ गम्भीर किसिमका आरोप पार्टीको सभापति, उपसभापति स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछानेलाई आरोप लगाइरहँदा यी आरोपको पछाडि कति सत्यता छ, आज यिनै विषयमा संवाद गर्नेछौँ। म अधिवक्ता प्रभावशाली व्यक्तित्व यज्ञमणि न्यौपानेजीलाई welcome गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँ स्वागत छ।
धन्यवाद, नमस्कार।
वास्तवमा हेर्नुहोस्, अब प्रधानमन्त्री पाउँदा खुसी कि तपाईँ केपी ओली प्रधानमन्त्री बन्दा चाहिँ दुखी भएको जस्तो गरेर एउटा बाहिर चर्चा भएको छ। तपाईँहरूको पार्टी सरकारमा थियो, केही कानुन व्यवसायी माओवादी सम्बद्ध, केही कानुन व्यवसायी रासपा सम्बद्ध या केही कानुन व्यवसायी या के के समाजवादी सम्बद्ध, आफ्नो आफ्नो एउटा लाइन होला, कोही कङ्ग्रेस समर्थकहरू छन्, कोही एमाले समर्थक। यो धारा उपधारालाई लिएर जसरी अहिले प्रधानमन्त्रीको नियुक्ति पछि पनि यो विषय सेलाएन, जुन संविधानको धारा 76(2) अन्तर्गत बन्ने कि 3 अन्तर्गत, खास गरी यो प्रधानमन्त्री नियुक्ति अघि पनि बडो चर्चा रह्यो यज्ञमणि सर, नियुक्तिपछि यो विषय अब त सर्ट आउट हुनुपर्थ्यो, भयो, अब जे हुनु थियो भइसक्यो भन्नुपर्ने, त्यो पनि भएन। यो आफ्नो किसिमको व्याख्या भइरहेको जस्तो देखियो। यो के हो? किन तपाईँहरूको असन्तुष्टि या भनौँ यो संविधानको धारा उपधारालाई लिएर तपाईँहरूको यो रिट के हो खास?
असन्तुष्टि र सन्तुष्टि व्यक्तिका छुट्टै पाटा हुन्। संविधानको मर्म, भावना र संविधानमा उल्लेख गरिएका शब्दहरूको प्रयोग संविधान सम्मत हुनुपर्छ।
संविधानको धारा 76 ले सरकार निर्माणको प्रक्रियाको व्यवस्था गर्यो। 76(2) ले दुई वा दुईभन्दा बढी दलको सरकारको कुरा गर्यो, त्यो बन्यो पनि। र 76(2) बमोजिम गठित सरकारले 76(4) बमोजिम विश्वासको मत प्राप्त गरेमा वा विश्वासको मत प्राप्त गरिसके पश्चात उक्त विश्वासको मत गुमेमा त्यस पछाडि पुनः विश्वासको मत प्राप्त गर्न नसकेमा 76को 3 बमोजिम लार्जर पार्टीको संसदीय दलको नेता यो देशको प्रधानमन्त्री हुन्छ भन्ने संवैधानिक व्यवस्था गरियो। त्यो संविधान सबैले माने, त्यो संविधान पालना गर्छौँ पनि भने, तर आज पालना गरेनन्। त्यो संविधानमाथि लातार्ने काम भयो। 76को 3 को चाहिँ मा जाँदै गइएन। संविधानको धारा 76(1) देखि 7 सम्मका सबै धाराहरू स्वायत्त थिए, ती उपधाराहरू। 76(2) को व्याख्या गर्दा 76(3) लाई निष्क्रिय र निष्प्रभावित हुने गरी चाहिँ जुन कार्य भयो र राष्ट्रपतिले आह्वान गर्नुभयो र प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्ति गरियो, यो संविधानमाथिको प्रहार हो, यो संविधानको औचित्य र मर्ममाथिको प्रहार हो र यो यसले संविधान वादको सिद्धान्तलाई समाप्त गर्छ, विधिको शासन हरण हुन्छ र रुल अफ ल समाप्त हुन्छ भन्ने ध्येयका साथ अहिले सर्वोच्च अदालतमा रिट दायर भएको। योभन्दा बाहेकको इन्तु किन्तु परन्तु भन्ने अहिले शब्द छ नि, कुनै अरू अमुक उद्देश्य कसैसँग छैन।
के जसरी अहिले व्याख्या भयो, तर्क वितर्क भइरहेको छ, कसको कुरा पत्याउने यज्ञमणि सर? तपाईँहरूको कुरा सुन्दा तपाईँहरूकै ठिक लाग्छ, अर्का पक्षहरूको जो चाहिँ अब संविधानको व्याख्याता या भनौँ संविधानविदहरू भनिएका व्यक्तिहरूले भन्दा उहाँहरूको कुरा ठिक जस्तो लाग्छ होइन?
उहाँहरूले भन्नुभएको छैन,
धेरै व्यक्तिहरूले बोलिरहनु भएको छ, वरिष्ठ अधिवक्ताहरूले।
होइन भन्नुभएको छ, तर व्याख्या गर्नुहोस् न, व्याख्या गर्नुभएको छ। 76को 2 पछाडि 2, 2 पछाडि 2 लाग्छ भनेर व्याख्या कसरी गर्नुहुन्छ?
त उहाँहरूको तर्क के हो त त्यसो भए? किन उहाँहरूले त्यो तर्क होइन, उहाँहरूले ठिक हो सम्भावना रहेसम्म किन अर्कोमा जाने?
तर्कै छैन, के तर्क दिनुभएको छ?
दुईकै सरकार होस्, विश्वासको मत प्राप्त गरेन, त्यसपछि दुईमै टेकेर सम्भावना छ भने किन तिनमा जाने?
हो, त्यो काम चाहिँ संविधान संशोधन गर्दै भयो नि त, त्यही कुरा लेखिदिए त न रिट सर्वोच्चमा दर्ता हुन्छ न म तपाईँसँग बोल्नुपर्छ। संविधानको धारा 76(2) को सम्भावना रहन्जेलसम्म 76(2), 76को 2 को सम्भावना टरे पछाडि 76(3) सुरु हुनेछ भन्ने संशोधन गर्दै भयो नि त दुई तिहाईले रिटको पनि औचित्य समाप्त हुन्छ। यो हामीले बोल्नु पनि पर्दैन, तर बोल्नु पर्यो के हो भन्दा लेख्ने एक थोक र गर्ने एक थोक चाहिँ भएन है। यो विधिको चाहिँ नियम भएन। संविधान नै तपाईँको चाहिँ कार्यपालिकाले नमान्ने हो, प्रधानमन्त्रीले नमान्ने हो, राष्ट्रपतिले नमान्ने हो भने संविधानको संरक्षकको हैसियत के? संविधानको संरक्षकको भूमिका के?
यो तपाईँले भनेको कुरा कङ्ग्रेस एमाले बुझेनन् त?
यस्तो भूमिका
यत्र प्रबुद्ध व्यक्तिहरू, राष्ट्रपतिका सल्लाहकार राष्ट्रपतिहरूले के किन बुझेनन् या किन संविधानको मर्म विपरीत जानुभयो त उहाँहरू?
किन नबुझ्नु? यी सबैले बुझेका छन् त।
अनि किन त यो गलत छौ भन्दा भन्दा किन त?
त बुझे पनि चाहियो के भन्दा केपी ओलीलाई जसरी अनि प्रधानमन्त्री बनाउनु छ, अनि बुझेर पनि बुझ पचाउनु परेन। केपी ओलीले नै 76(2) को सरकारले विश्वासको मत गुमाएमा 76(3) हुन्छ, 3मा चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था रहन्छ भन्ने भिडियो सार्वजनिक आएछ त। म तपाईँ मार्फत एउटा प्रश्न सोध्छु, आम नागरिकले पनि बुझ्नुपर्छ र यी नेताले पनि बुझ्नुपर्छ। केपी ओलीले त्यो भने हो कि होइन? हो, हामीले सार्वजनिक मिडियामै आयो। त्यो भनिसके पछाडि 76को धारा संशोधन भएको छ, त्यो पनि छैन। अनि उहाँले भन्नु संविधान संशोधन पनि नहुनु, अनि अहिले चाहिँ दुई नै प्रयोग गर्नु भने त यो मेरो भाषा चाहिएन। केपी ओलीको भाषाले पनि उहाँलाई प्रधानमन्त्रीको रूपमा गैर कानुनी रूपमा गैर संवैधानिक रूपमा नियुक्ति भए भन्ने कुरा उहाँलाई थाहा छ।
यो बाहिर आयो नि त, माओवादीका केही समर्थक युवाहरू या भनौँ माओवादी सम्बद्ध वकिलहरूले रिट दिए भन्ने पर्यो, रासपाका यज्ञमणिहरूले रिट दिए भन्ने पर्यो,
के रासपासँग के सरोकार छ र यो विषय? संविधानको व्याख्या गर्नलाई रासपा
होइन? सरकारबाट बहिर्गमन हुनुको एउटा पीडा पो हो।
सरकारबाट बहिर्गमन हुनु पार्टीको अर्कै कुरा हो। किन चाहिँ 76(3) आउँदाखेरि लार्जर पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो र? होइन नि। फेरि हामी सरकारमा कोसँग थियौँ भन्दाखेरि काङ्ग्रेससँग, त्यो पनि होइन नि।
नेपाली कङ्ग्रेससँग त राष्ट्रिय स्वतन्त्र पार्टीको त अहिले पानी बाराबारको स्थिति थियो। तर यसो भन्नुको अर्थ व्यक्तिगत रूपमा या संस्थागत रूपमा कोही कसैसँग नजिक छैन भन्ने आधारमा संविधानको गलत व्याख्या गरौँ हुँदैन। शेरबहादुर देउवा प्रधानमन्त्री यो देशका लागि हुन सुहाउनुहुन्न। उहाँले आजसम्म जतिचोटि हुनुभयो, उहाँले गरेका कार्यहरू हेर्दा उहाँले यो देशलाई केही पनि परिवर्तन गर्न सक्नुहुन्न, त्यो मलाई विश्वास छ। तर संविधानले त त्यो भन्दैन।
अब तपाईँहरूले रिट त हाल्नुभयो, अनुमान पनि होला, के हुन्छ त त्यसो भए?
त्यो त अब कसरी भन्नु, सर्वोच्च अदालतमा सबजुडी भएको इस्यु यो हुन्छ म भन्दिनँ र भन्न पनि मिल्दैन। तर संविधानको धारा 76(2) पछाडि 3 आउँछ भन्ने कुराको सन्दर्भमा गण्डकीको विषयमा सम्मानित सर्वोच्च अदालतले बोलेको छ। केपी ओलीले नै प्रतिनिधि सभा डिजल्भ गरेको विषयमा सर्वोच्च अदालतले बोलेको छ। संविधानको धारा 76(3) स्पष्ट छ। अब स्पष्ट ऐन भएको, व्याख्याको गुन्जाइस पनि नभएको, तथापि व्याख्या भइसकेको विषयमा बोल्नु के पर्छ? यदि स्वतन्त्र न्यायपालिका हो भने र स्वतन्त्र न्यायपालिकाले आफ्नो अस्तित्वलाई कायम राख्न सक्छ र राख्छ भन्ने हामीलाई विश्वास छ भने हामीले बुझ्नुपर्छ। जे बुझ्छौँ त्यही निर्णय आउला।
अदालत कस्तो छ, त्यहाँका न्यायमूर्तिकारहरू कस्तो हुनुहुन्छ, श्रीमानहरू धेरैले देखाएका छन्, सायद अब यो नबोलौँ नेसनल मिडियामा।
सधैँ त्यही भएर बस्ने, अब पनि त्यही भएर बस्ने हो।
बालुवाटारको केही पनि चल्दैन लाग्छ तपाईँलाई?
अर्थात् म भन्छु चल्नु हुँदैन,
बुढा नीलकण्ठको केही पनि चल्दैन।
नचलोस् नचलोस्, चल्नु हुँदैन। यदि स्वतन्त्र न्यायपालिकालाई अक्षुण्ण राख्ने हो भने
तपाईँले भने जस्तै तपाईँहरूको रिट चाहिँ सुनवाई हुन्छ त?
हुनुपर्छ, हुनुपर्छ, हुन्छ हुँदैन थाहा छैन, तर हुनुपर्छ।
बाई the वे तपाईँहरूको पक्षमा फैसला भयो भने त ओलीजीको यो प्रधानमन्त्री बन्ने सपना यो जसरी बन्नु भएको छ, यो त अब कति कति दिन लाग्छ? 30 डेज त उहाँलाई इभन विश्वासको मत लिनुपर्ने छ, फ्लोर टेस्ट गर्नु पर्ला। यो भित्रै तपाईँहरूको रिटको सुनवाई भयो एउटा कुरा होला। के त त्यसो भए तपाईँहरूको मकसद भने ओलीलाई रोक्ने नै हो, ओलीलाई चाहिँ प्रधानमन्त्रीबाट हटाउने नै हो त?
होइन होइन, केपी शर्मा ओली प्रधानमन्त्री हुने बाटो 76(3) गए पनि हुन्छ के?
मनमै लिएको हो यो कुरा? कसरी हुन्छ ला?
76(3) लार्जर दलको प्रधानमन्त्री राष्ट्रपतिले नियुक्ति गर्नुहुन्छ, अनि त्यसले विश्वासको मत लिन सकेन, नदिनु नि, नसकिसके 76(5) जान्छ। अनि 5मा गइसकेपछि त
पाँचमा पनि बनेन भने त मध्यावधि होला नि त फेरि।
बन्ला नि त, अहिले बनिराखेको उहाँहरूको चाहिँ सम्झौता भइराखेको छ त, बन्छ त।
के यज्ञमणि सर, तपाईँहरू अस्थिरताको पक्षमा हो त त्यसो भए?
संविधानको पक्षमा
यो जुन क्रियाकलापहरू देखिँदा मान्छेहरू एक थरीमा उत्साह देखिन्छ, मेजर दुई दल मिल्दा त अब त देश बन्ने भयो, कुन पात्र अमुक पात्र पर्टिकुलर कुनै व्यक्ति आएर त्यहाँ बस्दा ओलीको ठाउँमा प्रचण्ड, प्रचण्डको ठाउँमा ओली देउवा आउँदा के फरक परेर देशले केही निकास पाउँछ भने यो कानुनी छिद्रतामा किन हामी अल्झिने भन्ने पनि होला नि त।
परेन, परेन। ओलीका ठाउँमा देउवा, देउवाका ठाउँमा ओली आउँदा केही फरक पर्दैन, किन हामीले दुइटैका देखिसकेका छ।
हो,
यहाँ तपाईँको हावामा बिजुली पनि बल्या देखाएको छ, यहाँ घर घरमा ग्यासका पाइप पनि हामीले थाहा पाएको छ, यहाँ चाहिँ तपाईँको चाहिँ यी सबै कुरा हामीले थाहा पाएको छ होइन। यहाँ काठमाडौँमा मेट्रो रेल पनि यिनीहरूको चलिसकेका छन् होइन, देशभरि रेल पनि कुदिसके, पानी जहाजमा पनि उडिसक्यो, नेपालले पानी जहाज पनि ल्याइसक्यो। यी सबै बुझ्या छ। तर बुझेर पनि के हो भने, हो चाहिँ के भन्दाखेरि संविधानको गलत व्याख्या त गर्नु भएन नि। मलाई केपी शर्मा ओली प्रधानमन्त्री हुँदा ठिक नलाग्ला, शेरबहादुर देउवा नियुक्ति हुँदा ठिक नलाग्ला, तर के त्यो मैले मेरो सामर्थ्यले धान्ने कुरा होइन नि। गणित त उहाँहरूकै पक्षमा छ नि। गणितको प्रयोग संविधान सम्मत गर्नुहोस्, गणितलाई संविधानको दुरुपयोग गर्ने शक्ति र सामर्थ्यको रूपमा प्रयोग नगर्नुहोस् भन्नु आज सचेत कानुन व्यवसायीहरूको दायित्व हो कि होइन?
त्यसो भए तपाईँहरूको ठम्मै भनेको ओलीको प्रधानमन्त्री नियुक्ति गलत हो, असंवैधानिक हो।
उहाँले नै भने बमोजिम पनि गलत हो, संविधानले भने बमोजिम पनि गलत हो, विधिको शासन भनेको को मान्य सिद्धान्त विपरीत पनि गलत हो, संविधानको धारा 76 जसले हेरे पनि गलत हो।
त्यसो भए यो पछि भएका निर्णयहरू, उहाँले काम गर्ने सवालमा जति पनि निर्णयहरू हुन्छन् होला ती पनि अवैधानिक भयो नि त। त्यसो भए
त्यो पदर हुनुपर्छ, गर्नुपर्छ। यति हो। तपाईँको मिडिया मार्फत सम्मानित सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरू जहाँ पर्छ रिट जारी हुन्छ खारेज हुन्छ आज मलाई थाहा छैन, तर गरिदिनुपर्छ। के भन्दा शेरबहादुर देउवाले संसद विघटनका विरुद्धमा सर्वोच्च अदालतमा हालेको रिट, रिगल प्रकरणमा सर्वोच्च अदालतमा परेको रिट, रवि लामिछाने उप चाहिँ नागरिकता छानबिनको सन्दर्भमा परेको रिट जसरी र जुन ट्र्याकमा सर्वोच्च अदालतले इन्टरटेन गर्यो
फास्ट ट्र्याकमा
त्यही दर त्यही पद्धतिमा यो रिटलाई अगाडि बढाइदिनुपर्छ। फैसला के आउँछ गरोस् न, सर्वोच्च अदालतले गरेको व्याख्या नजिरो त्यो मानौला नि त। भोलि 76(3) भनेको 3 भनेको 2 को विकल्पमा मात्रै हो, 2 रहुन्जेलसम्म 2 हो भनेर व्याख्या गरिदियो भने त्यसका भोलिपल्टदेखि हामी पनि सर्वोच्च अदालतको गाइडलाइन हो भन्छौँ।
यो संविधान हामी किन च्यात्छौँ लाग्छ, या भनौँ मैले भनिरहँदा यो शाब्दिक अर्थमा बल्मिचाइ जस्तो के आफू फेभरको चाहिँ हुँदा चाहिँ जस्तो भए पनि त्यसलाई त्यही अनुसारको इन्टरप्रेट गर्न मिल्छ, त्यो गरे देखिन्छ क्या सबै दलहरूले आफ्नो अनुकूल, इभन तपाईँको अधिवक्ताहरूले पनि त्यही किसिमको इन्टरप्रेट गरे देखियो क्या।
समस्या होइन, अधिवक्ताले त्यो किसिमले व्याख्या गरे होइनन्। त्यहाँ बोलाएर के गरिएछ भने संविधानको धारा 76(2) बमोजिम हुने गरी व्याख्या निकाल भनेर छ कि उनीहरूलाई दिया
मूर्धन्य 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 व्यक्तित्वहरूले पनि त्यो किसिमको बोलेको देखियो क्या।
होइन। मूर्धन्य पनि के भयो भने मूर्धन्यको उहाँहरूको त्यो अवस्था, त्यो हैसियत, त्यो मान, त्यो सम्मान, त्यो इज्जत, त्यो पदवी सबै त्यही बल्मिचाइ गरेका कारण प्राप्त भएको हो कि। अनि उहाँहरूले त्यसरी व्याख्या गर्नु नगरेर त उहाँहरूको त्यो मूर्धन्यता नै समाप्त हुने हो नि, हाम्रा ठाउँमा आइपुगिहाल्नुहुन्छ नि त्यो भयो भने त।
र प्रचण्डले जब विश्वासको मत पाएनन् त्यसपछि स्वतः चाहिँ 28 गते साँझ नै या भनौँ 29 गते नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ नयाँ धारा अन्तर्गत जानु पर्थ्यो भन्ने तपाईँको तर्क बटम लाइन हो नि त।
76(3) को आह्वान गर्नु पर्थ्यो।
ओके सर, अब जाउँ यो अदालतको विषय भयो, सरकार गठन भयो, मन्त्रीमण्डल आइसकेका देखिन्छ अवस्था, यो सरकारलाई कसरी हेर्दै हुनुहुन्छ?
त्यो त सरकारको संवैधानिक हैसियतमै प्रश्न उठिसकेपछि अब यसलाई कसरी हेर्नु र? जसको नियुक्ति नै संविधान सम्बद्ध छैन, जसलाई संविधानको चिरहरण गरेर ल्याइएको छ, राष्ट्र प्रमुखले आफ्नो संविधानको संरक्षकको हैसियत समाप्त गर्नुभएको छ। एकजना कानुन व्यवसायीले भन्नुभएको थियो, मलाई उहाँले भने शब्द सुन्दा बडा मर्म लाग्यो, यो संविधानको धारा 76मा अमृत बगाइया थियो तर विष लेपन गरियो भन्दै हुनुहुन्थ्यो। त्यसो भएका कारण अब यो सरकार दुई तिनवटा काम गर्ला। यसले भ्रष्टाचारका फाइलहरूलाई सकेसम्म बन्द गर्ला पहिलो काम, किनभने यो त्यही उद्देश्य र प्रयोजनका लागि ल्याइएको सरकार हो। दोस्रो काम, भएका भ्रष्टाचारहरूलाई नीतिगत रूपमा नै शिष्टाचार हो भन्ने किसिमले कानुन, ऐन, नियमावली, निर्देशिका काहीँ न काहीँ संशोधन गर्ला। तेस्रो कुरो, नयाँ राजनीतिक अस्तित्व बोकेका केही व्यक्तिहरूलाई योजनाबद्ध तरिकाले कुनै न कुनै नामका मुद्दामा फसाइएला र मिडियाबाजी गरिएला। र चौथो कुरो, यो देशको भाग्य र भविष्य चाहिँ यो देशमा छैन भनेर युवा शक्तिहरू पलायन हुने कुरालाई मलजल गर्लान्। यिनै चार पाँचवटा काम गर्नका लागि यो सरकार आएको, जुन उद्देश्यका साथ आएको त्यो काम गर्यो भने यो राज्य, यो सरकार चाहिँ एकदम उसले चाहिँ सक्षम भएर गएको ठहर हुन्छ जस्तो मलाई लाग्छ।
अब गृहमन्त्री चाहिँ रमेश लेखक हुनुभएको छ, सरकारको नेतृत्व केपी ओलीजीले गरिरहनु भएको छ। विगतमा कङ्ग्रेसले महिनौ दिनसम्म सदनलाई होल्ड गर्यो, अर्थात् बन्दको अवस्था बनायो, कारण थियो रवि लामिछाने सहकारी प्रकरण। इभन यो विषयमा संसदीय छानबिन समिति बनेको छ। अस्ति मैले सोधेको थिएँ सूर्य थापाजीलाई, के तपाईँहरू रविलाई जेल हाल्ने कुनै ताना बुना बुनेर षड्यन्त्र त गर्दै हुनुहुन्न या निष्पक्ष हुनुहुन्छ तपाईँ भनेको थिएँ। उहाँ रविजी कहीँ कतै फल्ट देखिनुभयो भने उहाँलाई बक्सिस हुँदैन, उहाँलाई क्षम्य हुँदैन, उहाँलाई पनि कानुन लाग्छ भनेर उहाँहरूले बोल्नुभएको छ। के लाग्छ त अब तपाईँले अघि पनि सङ्केत गर्नुभयो, कहीँ कतै जाल साँझ गरेर प्रपञ्च गरेर एक किसिमको तिगडमबाजी गरेर रविलाई फसाउन सक्ने सङ्केत हो?
होइन, दुईटा कुरा हो। फेरि म तपाईँको मिडिया मार्फत सत्य के बोल्दैछु त्यो भविष्यमा पनि हेर्नु होला। यदि कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिको कुनै नाम नल्याउँ, कुनै पनि विषयमा कुनै आपराधिक क्रियाको सन्दर्भमा वा नेपालको प्रचलित कानुनले फौजदारी अपराध घोषित गरेका विषयमा संलग्नता रहेछ भने जुनसुकै सरकारले चाहिँ जहिलेसुकै पनि कानुनको दायरामा ल्याउनुपर्छ। यो एबिसी पार्टी होइन, जुनसुकै पार्टीका पनि,
तपाईँकै सभापतिले भन्नुभयो नि त अस्ति रविजीले सदनबाट उहाँले हुङ्कार पनि गर्नुभयो नि त रोस्टमबाट बोल्दा, अब त तपाईँहरूसँग बहुमत छ, संसदीय छानबिन समितिमा पनि तपाईँहरूको स्पष्ट मेजोरिटी छ।
तर नियोजित चाहिँ ल्याउनु हो नि। होइन,
अब त तपाईँहरूले मलाई जेल हाल्न पनि सक्नुहुन्छ यदि तपाईँहरूले चाहनुभयो भने।
यही त म भन्छु, बहुमतले संविधान मान्दिन, कानुन मान्दिन, विधि मान्दिन, पद्धति मान्दिन, यसको विरुद्धमा जान्छु र मलाई यो मन परेको छैन, यसलाई चाहिँ थुन्छु भन्न पाइन्छ त?
होइन, पूर्वाग्रही भएर त कसैले गर्दैन, तर फल देखियो, उहाँ फ्रड देखिनुभयो या उहाँ कहीँ कतै त्यसमा इन्भल्भ देखिनुभयो, उहाँलाई क्षम्य हुन्छ त?
बहुमत त्यसका लागि हो। ए बाब सुन्नु न,
उहाँलाई कानुन लाग्दैन?
यो देशमा
त्यो त उहाँभित्रबाट पनि डर देखियो नि त, त्यो त सदनबाटै।
सुन्नु न, म यसको एउटै मात्रै तपाईँलाई उत्तर के दिन्छु भने, म पनि यो देशमा कोही पनि व्यक्ति कानुनभन्दा माथि हुनुहुँदैन। राजा भनेको चाहिँ भगवानको अवतार होइन, मान्छेले जन्माएको सुपुत्र हो, उसलाई पनि कानुनको दायरामा ल्याउनु पर्छ भनेर सङ्घर्ष गरे मान्छे म पनि हो, एउटा म पनि सारा यो देश लागेका बेलामा। भनेपछि आज ए वा बी कसैको नाम नल्याउँ, कानुनमा दोषी देखियो भने उन्मुक्ति दिने अधिकार कसैलाई पनि छैन। त्यो कसको कुन जातको होस्, कुन थरको होस्, कुन घरको होस्, कुन घरानाको होस्, कससँग उसको सम्बन्ध होस् या नहोस्, ऊ ठुलो होस् या सानो होस्, उसँग धेरै चाहिँ पहुँच होस् या नहोस्, लोकप्रिय होस् या अलोकप्रिय होस्, विधिको शासन त सबैले मान्नुपर्छ नि। तर विधि मिचेर, नियम मिचेर, कानुन मिचेर अङ्क गणितका नाममा र नियोजित योजना र षड्यन्त्र स्वरूप यसलाई मैले जसरी अनि चाहिँ दिनलाई रातै हो भन्नुपर्छ, कालालाई सेतै हो भन्नुपर्छ भन्ने व्याख्या गरी गरिकन फसाइन्छ भने त्यतिखेर तपाईँ हामी, तपाईँ मिडियाकर्मी, हामी कानुन व्यवसायी, समाजका अग्रजहरू बोल्नुपर्छ। त्यो जुनसुकै पार्टीको किन्नुहोस्,
तपाईँलाई के लाग्छ त, रविजी माथि दया माया देखाउँछन् या उहाँहरूले चाहिँ जसरी एग्रेसिभली त्यो बेला चाहिँ उठाएका थिए के गर्छन् लाग्छ तपाईँलाई?
थाहा छैन, थाहा छैन
तपाईँको के भन्छ?
मलाई त्यो विषय थाहा छैन। किनभने अहिले दया माया त कसैले कसैलाई देखाउने नै होइन।
तपाईँको ब्रह्मले केही भन्दैन त्यसो? अनि तपाईँहरूलाई डर किन त त्यसो भए? गल्ती छैन भने चुपचाप बस्नु न, छानबिन गर्न दिउँ।
होइन, त्यो मैले बोलेको छैन,
दुईवटा पासपोर्टको विषयमा पनि दुईवटा पासपोर्ट छ भन्ने पनि उहाँहरू भन्नुहुन्छ, त्यो पनि छानबिन गर्नु होला।
मैले छानबिन नगर्नु भने होइन, कानुनको दायरामा नल्याउनु भने होइन, तर मैले भन्दाखेरि मेरै पार्टी सभापति गृहमन्त्री हुँदा सरकारमा हुँदाखेरि गरेको त्यो छानबिन समिति गठन गर्ने प्रक्रिया गलत छ।
किन?
म त्यति भन्ने हिम्मत राख्छु। यो देशको फौजदारी यदि सहकारीको सन्दर्भमा अध्ययन अनुसन्धान गर्ने हो, जाँचबुझ गर्ने हो भने सहकारी ऐनले निर्धारण गरेको छ समिति गठन गर्न, संसद नियमावलीको प्रयोग गर्नु पर्दैन।
तपाईँलाई के लाग्छ संसदीय छानबिन समितिले रविलाई दोषी देखाउला कि नदेखाउला?
होइन, त्यो के गर्छ थाहा छैन, त्यसको वैधानिकता छैन। संसद कुनै पनि फौजदारी कार्य भएको छ कि छैन भनेर संसदीय छानबिन समिति गठन गर्ने विषय हो भने संसदको आफ्नो दायरा छैन।
त्यसले त अहिले खोतल्दैछ नि, तर अस्ति भन्दै हुनुहुन्थ्यो सूर्य थापाले हामी त पुरै खोतल्दैछौँ उहाँको बारेमा।
होइन, यो देशको अनुसन्धान अधिकृत सूर्य थापा हुन्, यो त्यो चाहिँ सांसदहरू अनुसन्धान अधिकृत हुन्, उनीहरूलाई कुन कानुनको कुन धाराले तिमीहरूले फौजदारी मुद्दाको सन्दर्भमा अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने अधिकार दिएको छ?
तर एउटा लिखित दस्तावेज त तयार पारिदिनुहुन्छ नि त उहाँहरूले, त्यो अभिलेखका लागि भनौँ न, सधैँका लागि एउटा।
त्यसो हो भने त्यसलाई हामी के नभनौँ भन्दा त्यसले त्यसका आधारमा दोषी र निर्दोष भन्ने हुँदैन। त्यो राजनीति गरे हो उहाँहरूले।
अनि संसद समितिले चाहिँ दोषी करार गर्यो भने
होइन, यो देशको प्रहरी प्रशासन अर्थात् अनुसन्धान अधिकारीहरू कहाँ गए भने तिनीहरूको काम कर्तव्य अधिकार खोज्ने अधिकार कसलाई छ भने किन खोज्या?
उहाँहरूलाई निर्देशन दिनु होला नि, त्यसपछि पक्राउ पो गर्छ कि?
अनि संसदले निर्देशन दिएर मात्र दिने हो भने कार्यपालिका र व्यवस्थापिका बीचको शक्ति पृथकीकरणको सिद्धान्त कहाँ जान्छ? कहाँ जान्छ शक्ति पृथकीकरण? त्यसो गर्दा भोलि अदालतलाई पनि निर्देशन सुरु हुन्छ, अदालतले कार्यपालिकालाई निर्देशन, कार्यपालिकाले व्यवस्थापिकालाई निर्देशन भयो भने हामीले शक्ति पृथकीकरणका सिद्धान्तहरू भनेर अनि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका यी छुट्टा छुट्टै अङ्गहरू हुन्, यिनीहरूको आफ्नो आफ्नै अस्तित्व छ भन्ने
यहाँ त भएको छ नि त, न्यायपालिकाले परमादेश पनि दिन्छ नि त, मिलेकै छ नि यहाँ त, देख्नुभयो होला नि, प्रधानमन्त्री नियुक्ति गर त यहाँ पनि त चल्छ नि त।
हामीले भन्ने गरेका छौँ।
संसदले भन्ला यो फलानु फलानु प्रतिवेदन यो दोषी देख्यो र कारवाही गरौँ।
होइन, आफ्नो अधिकार भन्दा टाढा कोही पनि जानु भएन नि। अनि अदालतले चाहिँ अधिकार मिच्यो भनेर संसदले पनि मिच्ने, ए त्यसले मिच्छ भने म पनि मिच्छु भनेर सरकार पनि लाग्ने, यही संविधान सबैले च्याताच्यात गर्ने कहाँ पुग्छ? एउटा घरमा सुन्नुहोस्, नियत खराब भएको बाउ पऱ्यो भने एउटी चेली सबैभन्दा बलात्कृत हुने सम्भावना त्यो घरको बाउबाट हुन्छ नि, बाउ खराब पऱ्यो भने, हो कि होइन भन्नुहोस् त? यो देशमा आजसम्म भएकै के हो भने हेर्नुहोस्, म दुई चारवटा दृष्टान्त बताउँछु।
संविधानमा के लेख्यो भन्दाखेरि न्यायाधीशहरूको सेवा शर्त र सुविधालाई असर हुने गरिकन कुनै पनि कानुन बनाउन पाइने छैन भन्यो संविधानले। न्याय परिषद नियमावली संशोधन गरेर त्यो संविधान विपरीत चाहिँ उच्च अदालतका न्यायाधीशलाई घटाउने किसिमको कानुन बनाइदिएर संविधानमा लात मार्यो चाहिँ न्याय परिषदले, अदालत त्यो गर्छ। तपाईँको संविधानको धारा 76(2) बमोजिम भएन भने 3 मा जान्छ भनेको छ, दुवै आह्वान गरिदिएर चाहिँ सरकार र राष्ट्रपतिले यो संविधानमाथि लात हान्नुभयो। ए सर्वोच्च अदालतका न्यायाधीश नियुक्तिको सन्दर्भमा संसदीय सुनाइ हुन्छ भन्ने व्यवस्था थियो। यति दिनभित्र संसद बसेन भने स्वतः नियुक्ति हुन्छ भनेर फेरि अर्को चाहिँ संशोधन गरेर उडाइदिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा उठान भइसके पछाडि निलम्बन हुन्छ भन्ने ऐन थियो। संसद नियमावलीमा चाहिँ गरिदिएर पछि सजाय पायो, दोषी करार भयो भने चाहिँ उसको त त्यो निलम्बन फुक्का हुन्छ भनेर टेकबहादुर गुरुङलाई फुक्का गराइदिए। गर्दैछौँ के हामी, जाँदैछौँ कहाँ, गरे किन यस्तो? जसले जहाँ भेट्छ संविधान लात मार्ने, संविधान कुल्चिने, च्यात्ने, संविधानलाई ध्वंस पार्ने, अनि अब हामी नबोली बस्नुपर्ने, अनि लिएर गएको रिटमा यो किन लिएर गए, नलानु पर्ने के? यी सबै काम यही बेइमानी भइरहेको छ।
खैर, यज्ञमणि सर, रासपा सरकारमा 130 दिन बसेको देखियो यसपटक। तपाईँहरूले अहिले के भाष्य बनाइरहनु भएको छ भने बाहिर पब्लिकमा हेर्दा रासपा पनि पुरानो जस्तै भयो, यसले पनि काम गरेन भन्ने भइरहेको छ। पुराना दलहरूले त्यही भन्छन्, के गर्यो त, नयाँ पनि गएको देख्यो नि त, उसको पनि आखिर फुर्तीफार्ती त त्यही थियो, के गर्यो त सरकारमा गएर भन्ने भयो। तपाईँ कति सन्तुष्ट हुनुभयो थाहा छैन, कति सफल भयो रासपाको 130 दिन, कति सफल भयो? जुन तपाईँहरूले अहिले भन्दै हुनुहुन्छ हामी फाइल खोल्दै थियौँ, काम गर्दै थियौँ, हामीलाई हटाइयो, 24 घन्टा टिकेन भन्ने, यो भाष्य सही हो त? खोल्नुभयो, कुन फाइल खोल्नुभयो तपाईँहरू?
सुन्नु, सरकारमा बसेको विषय कति ठिक भयो कति ठिक भएन, जानु पर्थ्यो या जानु हुँदैन थियो। 130 दिनमा शनिबार बिदा र नियुक्ति र बर्खास्तीका दिनहरू कटाएर दिन कति रहे र त्यति समयमा कति काम गर्नु पर्थ्यो या पर्दैन थियो भन्ने समीक्षाको विषय छुट्टै पाटो छ। पुराना राजनीतिक पार्टीका नेताहरूले त गरेन भन्नु न पर्ने हो, गरौँ हजुर भन्ने त यिनीहरूको मुखै आउँदैन। तर तपाईँले भनेको दोस्रो प्रश्न, यो सरकार सत्ता रातारात परिवर्तनको पछाडि अर्को कुनै पनि कारण चाहिँ छैन। जेसुकै भन्नु, जोसुकैले आम नागरिकलाई चित्त नबुझ्ला रासपाको चाहिँ यो 130 दिनको यात्रा गलतै भयो भन्नु होला, त्यो नागरिकलाई भन्ने छुट छ। अरू 130 दिन बस्या भए के भन्नुहुन्थ्यो त्यो पनि अर्का कुरा होला नि। तर 130 दिनभन्दा 115 13-14 दिनदेखि 12 दिनतिरदेखि सुरु भएको के हो भने पक्राउ, त्यो पक्राउका कारणले पर्न सक्ने भोलिको कानुनी जटिलता र त्यसमा पक्राउ हुन सक्ने व्यक्तित्वहरूको नाम काङ्ग्रेस र एमालेका माख्ला सूचीका देखिए। त्यो विषय कसले भन्दा केपी शर्मा ओलीले 2-3 दिन अगाडि के भन्नुभयो भन्दा आफैले चाहिँ नियुक्ति गरेको केटो आफ्नै विरुद्धमा लागेछ भन्ने उहाँले भाष्य चाहिँ अगाडि सार्नुभयो। त्यो उहाँकै आवाजबाट प्रष्ट भयो। आरजु देउवा चाहिँ तपाईँको चाहिँ उडेर ओलीबा कहाँ जानुभयो। यी सबै परिदृश्यले त के देखिन्छ भन्दाखेरि आखिर कारण त त्यही हो। रासपा सफल भयो असफल भयो दोस्रो पाटो भयो
भने कङ्ग्रेस एमालेको समीकरण यो नयाँ गठबन्धन बन्नुको पछाडि कारण भनेकै भ्रष्टाचार विरुद्धको चाहिँ फाइल रासपाले खोलेकै कारण उहाँहरूको
रासपा, त्यो चाहिँ ऐना चाहिँ झर्लङ्ग कुरा हो। यहाँ भनिदिइहाल्ला नि होइन, त्यो बेचनको हो र कत्रा कत्रा सांसद समाउँदा चाहिँ केही भएन भने होइन,
यत्रो 112-13 दिन तपाईँहरूले केही पनि हल्ला खल्ला गर्नु भएन, 13औं दिनबाट तपाईँहरूले यस्तो भाष्य बनाइदिनु भयो कि हामीले चाहिँ फाइल खोल्दाखेरि सरकार ढल्यो। पत्याउँछन् मान्छेले,
त्यो बिचरा मान्छेलाई के थाहा छ, पत्याउनेलाई थाहा हो।
पत्याउँछन्। ज्ञानेन्द्र साईले के भन्नुभयो, ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईले के भन्नुभयो भने गलत भाष्य बनाउने, जनतालाई दिग्भ्रमित गर्ने, यत्रो महिना दिनभरि टोपबहादुर रायमाझी पक्राउ पर्दा केही भएन, बालकृष्ण खाँड पक्राउ पर्दा केही भएन, मै हुँ भन्ने मान्छेहरू पक्राउ पर्दा सरकार नढल्ने, जाबो त्यो बेचेन बोचन को हो त्यसलाई पक्रिँदाखेरि चाहिँ सरकार ढल्ने नचाहिने बेतुकको तर्क यज्ञमणिजीहरूले गर्दै हुनुहुन्छ भन्ने छ। के हो खास?
यसो त्यो ज्ञानबहादुरलाई पनि थाहा हुँदैन कि सानो रुखका पनि जरा लामा हुन सक्छन् नि। ती सांसद मन्त्री भने केही होइनन्। यो देशमा ती सांसद मन्त्री सरकार सत्ता यी सबैमा बसेका गर्छु भनेर गएका मान्छेलाई पनि गर्न नदिने, बैमानी गर्दिन भनेर बसेका मान्छेलाई पनि बैमानीको खाडलमा लगेर चाहिँ हाल्ने नै यस्ता किसिमका यी बेचैनी पात्रहरूले गर्ने हुन्। यी पात्रहरू नै यो देशको सबैभन्दा खतरनाक चिजहरू हुन्। त्यसो भएकाले संसदमा अर्को पार्टीका सांसदले अर्को पार्टीकालाई त ठिक यो राम्रो कसले भन्छ,
होइन, मान्छेले पत्याउँछन् भने कङ्ग्रेस र एमालेको मिलनको पछि यो देशलाई स्थायित्व दिनलाई पनि होला, संविधान संशोधन गर्ने उहाँहरूको बटम लाइन छ, देशलाई स्थायित्व दिने साना दलहरूको बार्गेनिङ भयो, प्रचण्डले बढी खेलाए, प्रचण्ड सत्ता फेरबदल गर्न खोज्दाखेरि हामी परिवर्तन गर्न बाध्य भयौँ भनेर उहाँहरूले तर्क दिनु भएको छ भने कसको कुरा पत्याउँछ जनताले?
यसो गर्नु नि त होइन होइन।
जनताले कसलाई पत्याउने?
मलाई एउटा
जनताले आज कङ्ग्रेस एमाले मिल्दा ठिक छ वाहवाही गरेर आएको अवस्था छ।
त्यही त वा वा म पनि गरिरहेको छु, मैले गरेको छैन। संविधानको धारा 76 5मा गएर बनाएको भए हुन्थ्यो, 3मा गएर बनाएको भए हुन्थ्यो नि त। संविधान नमान्ने त काङ्ग्रेस एमाले मिलेपछि संविधान मान्नु पर्दैन भन्ने अर्को एउटा धारा थपिँदै भइगयो नि त संविधानमै।
अरू सबैलाई लाग्छ, हामीलाई लाग्दैन।
यी माथिका प्रकरणमा जेसुकै लेखिए पनि काङ्ग्रेस र एमाले मिलेपछि यो संविधानका कुनै पनि दफा लागू हुने छैन भनेर लेखिदिए त त्यसका भोलिपल्टदेखि न तपाईँको चाहिँ ले बोल्नुपर्छ न मैले पनि पर्छ।
अब संविधान संशोधन गर्दै हुनुहुन्छ, लेख्नु होला नि त।
त बाद बाँकी तपाईँ त्यो बेचैनीको बेचैन सुरु हुनुभन्दा अघिल्ला दिनसम्म संविधान संशोधनको स पनि किन नआयो? एक दोस्रो, संविधान संशोधन गर्नका लागि सत्तैमा जानुपर्छ। संविधान संशोधन गर्ने कसले हामीलाई त थाहा होला नि, प्रतिनिधि सभाले हो, दुई तिहाईले हो। काङ्ग्रेस एमाले दुई तिहाई पुग्दैन। सरकारमा नभए पनि तपाईँको बिल पेश गरेर चाहिँ संविधान संशोधन गर्न पाइन्छ, पाइँदैन कि प्रमुख प्रतिपक्षी भएका मान्छेले चाहिँ संविधान संशोधन गर्न पाउँदैन भन्ने छ? छैन नि। त्यसैले यी यस्ता भाष्य पनि नल्याउँ।
अनि तपाईँहरूलाई थाहा थियो एउटा बेचेन झा भन्ने सामान्य एउटा बिचौलिया भनिएको व्यक्तिले सरकारै ढालिदियो त। पत्याउँछ मान्छेले? पत्याउनुहुन्छ तपाईँ? लाग्यो प्रचण्डको जग यति कमजोर रहेछ कि बेचेन झाले प्रचण्डको कुर्सी फालिदियो, रविको कुर्सी फालिदियो।
फाल्नु त्यहाँ धेरैवटा यसो यसो बेचैनी
त्यही हो भन्न खोजेको तपाईँहरूले। त्यति पावर छ बेचेनको, किन जेलमा छ त ऊ अहिले?
बेचैन बेचन झाका वरिपरि तलमाथि छेउछाउमा हिजोदेखि ब्रह्मलुट गर्ने चाहिँ काङ्ग्रेस र एमालेका गनो भने त्यो अहिले सत्ता र शक्तिमा भएका अधिकांश पर्ने रहेछन्। अनि बेचैनी हुँदैन,
ए अनि त्यही सरकारको चाहिँ त्यही पार्टीको समर्थन लिने अनि त्यही पार्टीको नेतालाई पक्राउ गर्ने
पाइँदैन त्यस्तो।
त्यो हिम्मत थियो र त्यो मान्छ र प्रधानमन्त्रीले त्यो गर्दै हुनुहुन्थ्यो र गृहमन्त्रीले त्यो गर्दै हुनुहुन्थ्यो र मान्छेले पत्याउँछ?
हिजो
जसको समर्थनमा तपाईँहरू हुनुहुन्छ त्यसैलाई, जसको तपाईँहरूले चाहिँ खानुभयो त्यसैलाई ठोक्ने,
प्रधानमन्त्री प्रचण्ड उहाँको उपाध्यक्षलाई पक्राउ गरे हो कि होइन?
त्यही त भन्नु भएको छ त। त्यत्रा हस्ती सांसदहरू पक्राउ पर्दा सरकार नढल्ने हो त।
गरे हो कि होइन? सुन्नु न, गरे हस्ती नभन्नु न, पक्राउ गरे हो कि होइन? अनि ऊ चाहिँ माओवादीको कुनै नेताले गैर संवैधानिक गैर कानुनी काम गर्छ भने समाउन हुने, एमालेका हुँदैन भन्ने छ र?
त्यही त, त्यत्रा नेता पक्राउ पर्दा सरकार नढल्ने, जाबो बेचेन झा पक्राउ पर्यो सरकार ढल्यो भनेर पत्याउने।
त्यो जाबो नै नभन्नु न, त्यत्रा नेता त्यो बेचन झा पछाडि चाहिँ ती खुल्दै गरेका फाइलमा कोही पनि बत्दैन थिए त गर्नुहुन्छ कि?
त्यसपछि बेचेन झापछि को पक्राउ पर्ने सम्भावना थियो?
त्यो थाहा छैन, त्यो सरकारलाई थाहा छ। तर अनुसन्धान चाहिँ के हुँदै थियो भने टिकापुरको फाइल अनुसन्धान हुँदै थियो, सिआइबी टिकापुरमा बसेको थियो, त्यो फिर्ता बोलाइयो होइन। त्यो त हामीलाई सबैलाई थाहा छ नि, मिडिया तपाईँहरूकै सञ्चार माध्यममा आयो नि।
ए भएर गिरिबन्धु, टिकापुर र नक्कली भुटानीले नै यो सरकार ढल्यो।
त्यो बतास ग्रुपसँगबाट चाहिँ अहिलेको प्रधानमन्त्रीको चाहिँ छोरा के भन्छ, अहिलेको प्रधानमन्त्री आर्जुको छोराका नाममा जग्गा गएको प्रकरणहरू अगाडि बढ्दै थियो होला नि त पोखरा, त्यो अनुसन्धानको सुरु भएको थियो होला नि त। 120 दिनमा के के खुलो के के खुलेन छोडिदिनुहोस्, त्यो नागरिकले भन्ने एउटा कुरा हो।
तर कुनै पनि फाइल खोल्ने भनेको ठ्याप्पै यसो भएको छ र यसो उगार्ने होइन कि फाइल खोल्ने भनेको
खै त रविले फाइलै खोलेन, गफ मात्रै दियो, गफाडी मात्रै रहेछ भनेर मान्छेले भन्न थाले।
पति। सुन्नु न, ए
अब तपाईँहरूले त भन्छ त्यो स्टन्ट हो। हेर्नुहोस्, उहाँ तपाईँको पदबाट निस्किरहँदा, बिदाई हुँदा उहाँले के भन्नुभयो भने निर्मला पन्तको हत्याराको नजिकमा थियो, हामी एक दुई दिन अरू बस्या भए सायद पक्रिन्थ्यो कि।
म रवि सर,
कस्तो किसिमको यो सेन्टिमेन्ट, यो स्टन्ट पत्याउँछ पब्लिकले?
सुन्नु न, जुन जुन चिज पत्याउनु नमिल्ने छ भने नपत्याउनु, नपत्याउँदा हुन्छ। म यो पनि भन्दिनँ नि त, म संलग्न भएका राजनीतिक दलका मान्छे जसले जे बोले पनि त्यो चिज पत्याउनु त म भन्दिनँ नि त। मान्छे हो, गल्ती गरे होला, थाहा छैन, त्यो उनीहरूले जान्ने कुरा हो। त्यो गृह मन्त्रालयमा कसको अनुसन्धान कहाँ पुगेको थियो मलाई थाहा छैन।
रविजीले जति सोच्नु भएको थियो तपाईँहरूले गृहमन्त्री बनेपछि काम गर्नुहुन्छ भन्ने, गर्नुभयो, तपाईँ सन्तुष्ट हुनुहुन्छ?
त्यही त, त्यो पार्टीको आन्तरिक चाहिँ तपाईँको छलफल र समीक्षाको विषय एउटा पाटो छँदैछ, त्यो छ। तर हामीले यो पनि हेर्नुपर्छ, टाइमलाइनको कुरा पनि हेर्नुपर्छ।
तर फाइलै खोलेन भन्ने पऱ्यो। खैर सर, अब मलाई बताउनुहोस्, तपाईँहरूको पार्टीभित्र एउटा बवन्डर मचियो र एकजना पात्र जो पार्टीको महामन्त्री, संस्थापक महामन्त्री हुनुहुन्थ्यो, पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई तपाईँकै सिफारिस, तपाईँहरूले नै सिफारिस गरेपछि पार्टीले कारबाही ठोकिदियो, उहाँलाई पार्टीबाट निष्कासित। लगभग एउटा सामान्य अब त्यो प्रक्रियाका लागि राख्ने कुरामा त्यो छँदैछ, त्यसको कुनै औचित्य अब छैन, उहाँ भण्डाफोरमा निस्किसक्नुभयो। मुकुल ढकालले के अपराध गर्नुभयो जसका लागि तपाईँहरूले चाहिँ कारबाही गर्नुभयो र आज उहाँ तपाईँहरूका विरुद्ध खनिरहनु भएको छ? के हो यो प्रकरण?
अपराध भन्ने कुरा त राजनीतिक पार्टीमा हुँदैन। म राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन तथा आचरण समिति साविकमा र पछिल्लो चरणमा अनुशासन आयोगको र तत्कालीन समयमा म त्यसको चाहिँ कायम मुकायम प्रमुख भएका हैसियतले त्यो पद र त्यो अवस्था चाहिँ म एज अ पार्टीको एउटा न्यायाधीशको जस्तो हुन्छ। अर्थात् सर्वोच्च अदालतका न्यायाधीशहरूको रिटर्नमा उहाँहरूको भनाइ आउँछ, तर उहाँहरू बोल्न हुन्न। त्यसैले मेरो पनि एउटा अनुशासनको दायरा के छ भने मैले अनुशासनको कारवाही गर्दै जाँदा मैले पनि अनुशासन उल्लङ्घन गरेर ती सब कुरालाई तपाईँको सार्वजनिक गरेँ भने म फेरि अनुशासन उल्लङ्घन गरेको ठहर्छु। तथापि आम नागरिकले बुझ्ने भाषामा उहाँले गरेका क्रियाहरू पार्टीको अनुशासन र आचरण विपरीत थिए। त्यो तपाईँले भनेको एउटै मात्रै प्रतिवेदनको विषय मात्रै जोडिएको थिएन। वाक स्वतन्त्रता र अधिकारका नाममा अराजकता सिर्जना गर्ने अधिकार कुनै पार्टी, कुनै दल, कुनै चाहिँ सङ्गठनमा कसैलाई पनि हुँदैन। त्यसका विरुद्धका उहाँबाट कैयौँ 1 2 3 5 होइन, थुप्रै चिजहरू आए।
यो जस्तो कारबाहीको श्रृङ्खला प्रतिवेदनबाट सुरु भयो, उहाँले मेरो प्रतिवेदनलाई सार्वजनिक गर्नुहोस्, लाइभ गर्नुहोस्, बैठक भन्ने कुरा गर्नुभयो, बोल्न पाइनँ भनेर टेप लाउनु भयो, विविध प्रकरणहरू आए। त्यसपछि तपाईँहरूले चाहिँ 7 दिनका निम्ति कारबाही गर्नुभयो, त्यसपछि पार्टीबाटै निष्कासितको अवस्था बनेको अवस्था देखिन्छ, उहाँलाई महामन्त्रीबाटै आउट।
होइन, उहाँ तपाईँलाई एउटा कुरा आज म भनिदिउँ, तपाईँहरूले देखेका बाह्य गतिविधिहरू तपाईँले त्यो भन्नुभयो, त्यो देखियो त्यो, तर उहाँका क्रियाकलापहरू चाहिँ अनुशासन र आचरण विपरीत भएका कुराहरूमा कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने आम देशभरिबाट नेता चाहिँ सदस्य गणहरूबाट कुरो आइरहेको थियो।
हो,
उहाँ त्यसरी एक्सपोज बाहिर हुनुभयो एउटा कुरा छ, उहाँले आफूमाथि हुने विविध किसिमका उहाँले गरेका अनुशासन र आचरणका जघन्य विभिन्न कुराहरूका सन्दर्भमा उहाँलाई कारवाही हुँदैछ भन्ने जानकारी पाएर उहाँले आफूलाई चाहिँ कुनै न कुनै तरिकाले फरक तरिकाले चाहिँ अगाडि बढाएर त्यो उहाँ अगाडि आउनु भएको। त्यो त्यसैले तपाईँहरूले चाहिँ होइन एउटा विचार राख्दैमा कारवाही भयो कि जस्तो उहाँले पनि त त्यति त देखाउन सक्नुहुन्छ, तर होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्ने अधिकार छ। यी म बोल्दैछु त तपाईँको अगाडि, मेरो सभापति
खै त बोलेकै कारणले गर्दा मुकुल ढकाललाई कारबाही।
सुन्नु न, मेरो सभापतिले गलत गरेका कुरामा म खुलेर बोल्न सक्छु, यी हिम्मतका साथ भन्दैछु त, मलाई कारवाही भएको नि त।
अहिले मुकुल ढकालले जस्ता जे किसिमका आरोपहरू लगाइरहनु भएको छ, के हो यो? देश बेच्न कुरा गर्ने, यो देशलाई भारत बनाउन खोजेको कुरा उहाँले गम्भीर किसिमको आरोप मिडियामा लगाइसक्नु भएको छ। तपाईँहरू कुनै एक्सनमा उत्रिनु भएको छैन, तपाईँहरूबाट प्रतिवाद त्यसको कुनै एक्सन छैन, बरु धम्क्याइरहनु भएको छ भन्ने कुरा छ। मलाई ज्यान मार्ने खतरा बढ्यो भनेर भन्दै हुनुहुन्छ। के मार्न खोजेको तपाईँहरूले मुकुल ढकाललाई? अब रवि लामिछाने प्रधानमन्त्री बन्नका निम्ति हार गुहार गर्न लगाएर इन्डियासँग स्वर्णिम वाग्ले त भारतले एउटा प्रान्त बनाऊ नेपाललाई भन्नु प्रस्ताव गर्नु पर्यो।
सुन्नु न,
डिपी अर्याल भनेको त एक नम्बर भ्रष्ट अरे, पार्टीभित्र पैसा जति सबै उहाँले खानु। के हो यो आरोप?
अनि उहाँ बसुन्जेल किन नभने अरे,
खै उहीँ जान्नु न,
उहाँले छोडेदेखि टेप लगाएदेखि किन नभने अरे?
समयको पर्खाइ भयो होला नि। राइट टाइम भयो, राइट टाइममा उहाँले खोल्नुभयो
के हो समय भने? कहिले हुन्छ समय? यो देशमा वाक स्वतन्त्रता भनेको नि मनमा जे लाग्यो जे बोलिदिँदा हुन्छ त्यो बोल्ने होइन। तपाईँलाई आज म एउटा कुरा भनिदिन्छु, पूर्व महामन्त्रीसँग मेरो पारिवारिक नाता पनि छ, नाता भनेको सम्बन्ध छ। उहाँमाथि चाहिँ भौतिक आक्रमणसम्मको मार्छु पिट्छुसम्मको अवस्था आएर प्रहरीको सहायता लिनु पर्यो भनिसके पछाडि मेरो ध्यान त्योतर्फ गएकै हो। मैले उहाँलाई फोन गर्ने व्यक्तिको फोन के भनेर गर्नुभएछ भनेर सम्बन्धित निकायसँग अर्थात् विभिन्न तरिकाबाट उहाँको कन्भर्सेसन मैले सुने, उहाँको भाइसँग बोलेको कुरा।
प्रहरीसँग। ए हो,
तपाईँको मिडियामा आज भन्छु, त्यहाँ तँलाई मार्छु पिट्छु तेरो चाहिँ मुकुललाई यो गर्छु भनेको एउटा मात्रै शब्द रहेछ भने नि म जीवनमा यो मिडियामा बोल्दिनँ।
किन उहाँले लेख्नुभयो त मुकुल ढकालले त्यसो? मेरो ज्यानको खतरा छ, मलाई कुट्ने मार्ने धम्की आयो सचिवालयबाट, स्वर्णिम वाग्लेको सचिवालयबाट।
अनि मात्रै म पुगेँ, अनि मात्रै के निष्कर्षमा पुगेँ भने उहाँले फैल्याउँदै गएका कुराहरू त आखिर यस र यसकै वरिपरि हुन् भने त यो विषयमा त अब त यो त अति भयो, यो गर्नु हुँदैन भन्ने म पुगेँ। किनभने म फेरि दोहोऱ्याएर तपाईँलाई भन्दैछु, स्वर्णिम वाग्लेको सचिवालयबाट यो किसिमको चाहिँ मार्नेसम्मको अवस्था आएर
फोन त गयो, फोन गयो, फोन त गयो, यो त स्वीकार्नु न।
फोनमा चाहिँ के भयो गयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ नि त। फोन गर्नु र मार्छु पिट्छु भन्नु, फोन गर्नु र चाहिँ
अनि के मायाले तिमीले राम्रो बोल्यौ, स्वर्णिमलाई जय जयकार गर्यौ भन्यो होला त्यत्रो इन्टरभ्यू आएपछि।
एकछिनका लागि सुन्नु न,
उहाँले त नेपाललाई भुटान बनाउने कुरा गर्नुभएको थियो, गम्भीर किसिमको यो देश बेचुवा भनेर। अहिले तपाईँले हेर्नुभयो, नेपालका लागि नेपाली नामक एउटा संस्थाले निवेदन चढाइसक्यो, तुरुन्त गिरफ्तारी गरौँ स्वर्णिम र रविलाई, यो देशमा चाहिँ बर्बादी गर्यो र मुकुललाई पनि तुरुन्त गिरफ्तारी गरौँ भनेको छ। के हो यो?
त
देशको चाहिँ अहितमा राष्ट्रको अस्मिता सार्वभौमतामाथि चाहिँ प्रहार, यही हो तपाईँहरूको राष्ट्रियता?
सुन्नु न, तपाईँ त्यति भन्नु
सरलाई मलाई बताउनु के हो त? त्यसो भए मुकुलले हो गलत भने मुद्दा हाल्नु न, सक्नुहुन्छ अदालतमा, प्रहरीमा।
के भन्ने मुद्दा हाल्नु, किन हाल्नु? मलाई एउटा मात्रै प्रमाण म सुन्नु न,
यत्रो मान मर्दन भएको छ, केही नगर्ने, देश बेच्ने कुरा भयो त्यहाँ सर।
त्यो विषय उहाँहरूको कुरा हो, त्यो जसलाई भने, तर अनुशासन र आचरणका दृष्टिकोणले एउटा मात्रै चाहिँ केस जति प्रमाण लिएर आउनु नि त। पार्टीको सदस्य हो नि मुकुल डाक्टर साहब, आज पनि घन्टी लगाएर हिँड्नु भएको छ नि उहाँ।
घन्टी त मेरो पार्टी हो भन्दै हुनुहुन्छ, यो क्लब हो यो उहाँहरूको त, कहाँ पार्टी त मेरो हो, उहाँहरू त क्लबको मान्छे हो।
क्लब हो कि पार्टी हो त?
क्लब, रवि एन्ड क्लब,
होइन, हो चाहिँ पार्टी कि क्लब त?
उहाँको पार्टी, तपाईँहरूको क्लब, तपाईँ क्लबको मेम्बर, रविको क्लबको मान्छे।
त्यो त अहिले मलाई एउटा कुरा भन्नु न,
यज्ञमणि न्यौपाने भनेको रवि कम्पनी क्लबको मेम्बर, उहाँको तर्क
त्यो त तर्क, त्यही त, त्यो तर्क ठिक छ कि छैन? राष्ट्रिय स्वतन्त्र पार्टी भने पार्टी हो कि क्लब हो?
पार्टी बनेन र क्या क्लब भएर क्या, उहाँको भनाइ त्यो छ नि त, पार्टी बन्न लागेको थियो।
ओ त्यसो हो भने उहाँका अभिव्यक्ति पनि यस्तै किसिमका हुन् के? पार्टीलाई क्लब देख्नेले अरू चिजलाई के के देख्नुहुन्छ होला के? म धेरै उहाँको विषयमा जान्न, तर कसैलाई पनि छुट छैन फेरि यो देशको सार्वभौमिकताका विरुद्ध। तर मलाई ल्याउनुहोस् न त प्रमाण, म पनि अनुशासनमा बसेको छु त।
यस, उहाँले भन्नु म टेस्ट दिन तयार छु भन्नु भएको छ त, उहाँले त भन्नु यत्रो भण्डाफोर गर्नुभयो।
त्यसलाई संसारमा कुन विज्ञानले मानिदिया छ अरे त्यो भन्नु न।
ए फेरि जे भने पनि हुने भयो। जो तपाईँ पत्याउनुहुन्छ, तपाईँलाई पनि भोलि उहाँले भनिदिनु होला यति लाखौँ रुपियाँ खाइदियो यज्ञमणिले, पत्याउने तपाईँले, तपाईँ
त्यही त, अब पत्याउने हो यही भने त, पत्याउने पत्याउने नपत्याउने?
त्यो पत्याउनु त्यही त भन्नु।
यो टिभी टुडे भने टिभी टुडे होइन, यो भनेको त यो ऊ फेसबुक हो भनिदियो भने अब तपाईँ त्यसका विरुद्धमा कुद्दै जाने कि के अर्थ छ? नगरौँ।
त्यसमा मुकुल ढकालका आरोपहरू सत्य होइनन् कि के हो?
सत्य हुनका लागि केही न केही त्यसको अलिअलि तारतम्यता मिल्नुपर्छ क्या।
किन यी सबै कुराको अहिले जसरी उहाँले एक किसिमको पोल खोल्ने प्रयत्न गरिरहनु भएको छ, यसको पछाडिको मकसद के हो त मुकुलको?
थाहा छैन। सुन्नुहोस्, मैले धेरै धेरै कुरा म अनुशासन र आचरणको सन्दर्भमा आफै कारवाही गर्ने निकायमा भएको मान्छेले अनुशासन र आचरणको विषयमा मैले मिडियामा यो हो भन्ने र अब धेरै बोल्ने कुरा भएन,
होइन तपाईँ यत्रो के हो? त्यसो भए अब रवि र स्वर्णिमका निम्ति भारी पर्ने भयो मुकुलजी। अब उहाँले भण्डाफोर गर्ने 84सम्म तपाईँहरूका विरुद्ध लगातार दिने, यो यस्तो हो त्यो त्यस्तो हो, पैसा खाने देश बेच्ने यही हो यिनीहरू भनेर पदका निम्ति जे पनि गर्छ यी भनेका यस्तो हुन् त्यस्तो हुन् भनेर भनिरहनु भएको छ त उहाँले।
पर्दैन। के हो भण्डाफोर? जे हो त्यो पो ल्याउनु पर्यो त। के हो ल्याइदियो भने त प्रमाण अनुशासन आयोगले चाहिँ मुकुलका हकमा चाहिँ सिफारिस गर्न सक्नेले अर्काका पनि गर्थ्यो होला नि त, ल्याए भएन।
मुकुलले नै रासपालाई सिद्ध्याउने भयो। अब भण्डाफोर गरेर यही त म भन्दै यो तपाईँहरूको चाहिँ सबै पोल खोल्ने काम छ अहिले।
कसरी के हो भण्डाफोर भने जे पनि भन्दै हुन्छ। होइन, मलाई टिभी टुडे मन परेन भनेर म टिभी टुडे सिधै दिन सक्छु भने, तपाईँलाई टिभी टुडे मन परेन भने तपाईँले टिभी टुडे सिधै दिन सक्नुहुन्छ। पार्टी भने त एउटा व्यक्ति दुईटा व्यक्ति होइन, पार्टी एउटा लार्ज स्केलको कुरा हो। जन्माउनेलाई मार्ने अधिकार हुँदैन।
उहाँका अभिव्यक्तिले कति क्षति पुर्याइरहेछ अहिले रासपालाई?
के क्षति पुर्याउनु र? क्षति पुर्याउनु पर्ने चिजै छैन।
ए भने रासपाको रौँ पनि हल्ल्या छैन अहिले।
किन हल्लिन्छ भने रासपा इन्ट्याक्ट एउटा चाहिँ पार्टी हो। यो त्यो रासपामा एकजना महामन्त्रीको ऊ हुँदा के हुन्छ भने मलाई एक दुईवटा भन्नुहोस् त, योभन्दा जघन्य कुराहरू म बताउँछु कि यो रासपा एउटा महामन्त्रीको कुरालाई लिएर रासपा त सक्यो कि भन्छन्। माओवादीको उपप्रधान तथा चाहिँ ऊ त्यतिखेर चाहिँ सभामुख हुँदाखेरि उहाँ जानुभयो, कति सकियो।
सभामुख
अनि नेपाली काङ्ग्रेसको चाहिँ त्यतिखेरको गृहमन्त्री खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले हुँदै हुँदै बालकृष्ण खाँड गए, कति क्षति भयो। कसैले अपराध गर्छ भने अपराध गर्ने व्यक्ति पो दण्डित हुन्छ, त्यो पार्टीले त्यसको जिम्मा बोक्छ, त्यो पार्टी दोषी हो। अनि पार्टीलाई के क्षति हुनु? गर्छ एउटा व्यक्तिले बेइमान भने जसले गर्छ त्यो निस्किन्छ, त्यसलाई निकाल्नु पनि पर्छ। अहिले देखेका नेतृत्वमा त्यो आयो भने म दावाका साथ भन्छु, अनुशासन आयोगमा छु, म रहौँ नरहौँ म कारबाहीको सिफारिस गर्छु।
यो जस्तो अहिले मान्छेहरूले एउटा के पनि मान्छेहरूमा परिरहेको छ भने मुकुल ढकाल भनेको पार्टीको स्थापनामा पनि हुनुहुन्थ्यो, उहाँ संस्थापक नै हुनुभयो। अझ त्यसमा पनि रविजीको कोर टिम अर्थात् उहाँको त किचनको मान्छे, यिनले बोलेको कुरा त हो कि क्या हो, सत्यता छ कि क्या हो?
त्यो त आए के के त के किचनबाट के के कुरा आयो भन्नुहोस् त।
त्यही त उहाँले जे भन्दै हुनुहुन्छ त्यो बुझ्नु भएको होला नि त उहाँले।
होला अनुमान गर्नु त तपाईँ हामी अनुमान गरौँ होला उहाँले भनेको कुराहरू
उहाँ त नजिकको मान्छे, तपाईँको विश्वासिलो मान्छेलाई त तपाईँको हरेक क्रियाकलाप र तपाईँसँगका भएका कुराहरू थाहा हुँदैन र त्यो कुरा बाहिर उसले तपाईँबाट हो उहाँले भन्नुभयो
होइन, थाहा हुँदैन कसले भनेको छैन, थाहा हुन्छ, थाहा हुन्छ, तर थाहा भएको कुरो भन्नु हो कि बनाएर भन्नु हो भन्ने कुरो चाहिँ केले प्रमाणित गर्ने कि?
प्रधानमन्त्री बनाइदिनका निम्ति दूत पठाउनु भएको अरे उहाँलाई।
इन्डियाले बनाइदिन्छ, संसद इन्डियाको छ
उहाँले त त्यही भन्नुभयो त, रविजीले जे पनि गर्न तयार छु तर मलाई प्रधानमन्त्री बनाइदियो भन्नुभयो अरे।
होइन। यसो के सुन्नु न, आज यो क्यामेरा नभएका बेला मैले तपाईँलाई भने म तपाईँलाई यो नेपालको रकेटबाट चन्द्रमा पठाइदिन्छु भनेर तपाईँले भोलि हल्ला गर्नु हो भने पत्याउनेले पत्याइदेला नि, यज्ञमणिले चन्द्रमा पठाइदिन्छ।
ल हेर्नुहोस्,
मसँग न तपाईँको क्षेपास्त्र छ, न चन्द्रमा पठाउने चिज छ, न रकेट छ, न तपाईँलाई त्यो रकेट चलाउन आउँछ न चढ्न आउँछ। यस्ता कथाहरू हुन्छ। नेपालको प्रधानमन्त्री संसद के ती सबै संसद इन्डियाका एउटा एबिसी नामका व्यक्तिले यहाँ नेपालमा बस्ने राजदूतावास भन्ने त्यो सहसचिव लेभलका मान्छेले जे हो त्यही मान्छन्।
अहिले एउटा बाहिर धेरै एउटा त्यो भाष्य बनाएको पनि देखियो, खास गरी मुकुल ढकालको पक्षमा। तपाईँलाई लाग्छ लाग्दैन मुकुल ढकाललाई कारबाही पछि या अघि उहाँ रासपा सिद्ध्याउने या पार्टी विभाजन गर्ने कि यो पार्टीका विरुद्ध कुनै मिसनरी रूपमा लागेको जस्तो लाग्छ?
त्यो थाहा छैन। धेरै कुरा थाहा भएका पनि तपाईँलाई मैले अनुशासनको दृष्टिकोणले म भन्दिनँ, तर यो पार्टीमा उहाँले गरेका कुरामा सत्यता भइदिएको भए होला, उहाँले गरेका पद्धतिमा भने उहाँले बोलेका कुरा सत्यता होला, त्यो प्रतिवेदनका कुरामा सत्यता होला, त्यो अब पार्टीको कुरा हो। उहाँले गरेका अनुशासन र आचरणका विषयमा केही न केही पर्सेन्ट मात्रै सत्यता भइदिएको भए कम्तीमा एकजना मान्छे के त पछाडि अगाडि हुन्थ्यो होला नि त। किन नभए कि यो भन्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा एकजना व्यक्ति बाहेक सबै कि खराब छन् भनिदिनु पर्यो कि एकजना खराब छ भन्नु पर्यो? दुईमा एकभन्दा फरक हुँदैन। नत्र आजसम्म मलाई भन्न सक्नुहुन्छ कुनै पनि राजनीतिक पार्टीमाथि त्यसको महामन्त्रीको हैसियतको व्यक्ति त्यो चाहिँ पार्टीमा विद्रोह गर्दाखेरि ONE 1 मात्रै हुन्छ, 2 पनि नहुने हुन्छ। न केन्द्रीय सदस्य एउटा छ, न संसद एउटा छ, न चाहिँ केन्द्रीय विभागका मान्छे एउटा छन्, न केन्द्रीय पदाधिकारी एउटा छन्, न प्रदेशको एउटा छ, न जिल्लाको छ, न वडाको छ, न गाउँको छ, न टोलको छ। के भयो त? सामान्यतः एभरेज कुरा भए एभरेज मान्छेहरूले चाहिँ त्यसको पक्षमा र विपक्षमा जान्थे होला। छोडिदिनुहोस् कमेन्ट कसले लेख्यो भनेर। यहाँ रासपा सक्नुपर्छ, नयाँ दल आयो भने हाम्रो भाग सकिन्छ भन्नेले कमेन्ट चाहिँ मुकुल ठिक भनेर लेखिदिएलान्। दुई चार दिन चाहिँ केही मिडियाहरूले पनि होइन चाहिँ मुकुल ढकाललाई बोकेर हिँड्यो भने यहाँ त चाहिँ अलिकति रासपाको क्रेज धुमिल हुन्छ भनेर लाग्लान्। त्यो बोकाइले के गर्नुहुन्छ? एकजना भन्दा दुईजना नहुने कस्तो हुन्छ भने यहाँ के? अनि म बेला बेला भाष्य सुन्छु, मुकुल ठिक कि बेठिक भन्छन्। ठिक कि बेठिक भन्ने यत्रो 2 वर्षसम्म त्यो पार्टीमा बस्नेले एउटा ठिक कि बेठिक भन्न त त्यो पार्टीको सदस्यले भन्नु पर्यो नि कि यो पनि रवि लामिछानेले त्यहाँ गइस् भने तँलाई खुट्टा भाँच्छु भनेर त होइन होला नि त।
खैर, धेरै धेरै धन्यवाद छ यज्ञमणि सर, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद,
thank you so much. दर्शकवृन्द, आजको संवाद, यो संवादमा हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रासपाका नेता यज्ञमणि न्यौपाने। उहाँसँग संवादहरू कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।